परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। साथै इन्टरनेटको माध्यमबाट यस सेवामा सहभागी भइरहनुभएका सबैलाई पनि मेरो जय मसीह छ। आजको वचनको लागि मैले धर्मशास्त्रको खण्ड लिएको छु, दोस्रो राजा 5 अध्यायको 1 देखि 27 सम्म। दोस्रो राजा 5 अध्याय त्यसको 1 देखि 27 सम्म। तपाईसँग बाइबल छ भने बाइबल खोल्न सक्नुहुन्छ, साथै यदि कसैको मोबाइलमा छ भने पनि मोबाइलबाट पनि तपाईँले यस खण्डलाई हेर्न सक्नुहुन्छ। हुन्छ, यहाँ यसरी लेखेको छ, दोस्रो राजा 5 अध्यायको 1 देखि 27। नामान अराम राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुलो मानिस थिए, अति इज्जतदार थिए, किनभने उनले गर्दा नै अरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए, तर कुष्ठ रोगी पनि थिए। अब अरामबाट दलहरू गएर इजरायलबाट एउटा जवान थिचीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्थे। त्यसले आफ्नो मालिकलाई भनी, यदि मेरो मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो। 4 पद, नामान आफ्नो मालिक कहाँ गएर इजरायलबाट ल्याएका त्यस स्थितिले भनेको कुरा बताइदिन्। आरामका राजाले जवाब दिए, हुन्छ, तिमी जाऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउने छु। यसैमा नामान आफ्नो साथमा 70 किलोग्राम सुन, 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर गए। उनले इजरायलका राजा कहाँ लगेको पत्रमा यस्तो थियो, यो पत्र साथै म तपाईँका मेरो दास नामानलाई पठाइरहेछु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनुहोला। इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्याटेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र? यस मानिसले किन त्यस कुष्ठरोगबाट निको पार्नलाई कसैले मकहाँ पठाउँछ? हेर त, त्यसले मसित झगडाको न्यु खोज्दैछ। इजरायलको राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो? मानिस यहाँ मकहाँ आओस् र त्यसले इजरायलका एकजना अगमवक्ता रहेछ भनी जान्नेछ। 9 पद, यसैले नामान आफ्ना घोडाहरू र रथहरू साथमा गए र एलिसाको घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भनी एउटा समाचार वाहक पठाए, तिनले आफ्नै गएर यर्दनको नदीमा 7 पल्ट दुबुल्की मार, तिम्रो मासु जिउका तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्क्याएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमा हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। के दमस्कसमा अबाना र फारपर नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैन र? के म तिनलाई धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनले फर्केर रिसको झोकमा गइहाले। 13 पद, तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएको त ले तपाईँले झन् किन नगर्ने? यसैले उनी तल गोर्ले परमेश्वरको जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयंले डुब्की मारे र उनको मासु जिउका तिउ भयो, जवान केटा जस्तै भयो। 15 पद, तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए। उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपा गरी अब आफ्नो दासलाई केही उपहार लिनुहोस्। ती अगमवक्ताले जवाब दिए, जीवित परमप्रभु जसको सेवा म गर्छु उहाँको नाउँमा शपथ खाएर म भन्छु, म केही पनि ग्रहण गर्ने छैन। त्यो तिनले नामानलाई लिनलाई कर लगाए तापनि तिनले इन्कार गरे।
नामानले भने, यदि तपाईँ लिनुहुन्न भने आफ्नो दासलाई 2 खच्चर भारी माटो लान दिनुहोस्, किनकि अब फेरि कहिले हजुरको दासले परमप्रभु बाहेक अरू कुनै देवतालाई होम बलि र बलिदान चढाउने छैनन्। तर यो एउटा कुरा मात्र परमप्रभुले तपाईँको दासलाई क्षमा गरून्। जब मेरो मालिक रिमोनको मन्दिरमा पूजा गर्नलाई मेरो हातमा भर परेर पस्नुहुन्छ, उहाँले त्यहाँ पूजा गर्दा म पनि निहुरुन्छु। तब यसको निम्ति परमप्रभुले हजुरको दासलाई क्षमा गरून्। एलिसाले भने, शान्तिसँग जाऊ। नामान आफ्नो यात्रामा अलिकति परसम्म मात्र पुगेका थिए। 20 पद। तब परमेश्वरको जन एलिसाको चाकर गेहेजीले आफ्नो मनमा भन्यो, मेरो मालिकले त आरामी नामानले उनले ल्याएको चिज नलिएर सजिलैसँग पठाए। परमप्रभु जीवनको शपथ खाएर म भन्छु, म कुदेर गई उनलाई भेटेर उनीबाट केही लिनेछु। यसैले गेहेजी नामानको पछि पछि हतार हतार कुदेर गए। जब नामानले त्यसलाई आफूतिर कुदेर आइरहेको देखे, तब त्यसपछि त्यससित भेट गर्न उनी आफ्नो रथबाट ओर्लेर सोधे, के सबै ठिक छ? गेहेजीले जवाब दिए, सबै ठिक छ। मेरो मालिकले मलाई यहाँ यसो भनेर पठाउनु भएको छ, एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवानहरू मानिसहरू भर्खरै आएका छन्, कृपया गरी तिनलाई एक टोडा चाँडी 2 जोर लुगा दिनुहोस्। नामानले भने, निश्चय दुई टोडा लैजाऊ न। उनले गेहेजीलाई तिनलाई लान ढिपी गरे अनि उनी ती 2 टोडा चाँडी 2 जोर लुगा दुईवटा थैलीमा बाँधिए दिए। उनले आफ्ना दुई नोकरलाई ती दिए र ती बोकेर उनीको गेहेजीको अघि अघि हिँडे। जब गेहेजी डाँडा आइपुगे तब त्यसले ती चिज ती नोकरबाट लिएर घरमा राख्यो। त्यसले उनीहरूको बिदा गर्यो, उनीहरू गइहाले। तब भित्र गएर आफ्नो मालिक एलिसाको सामुन्ने खडा भयो। एलिसाले सोधे, गेहेजी त कहाँ गएका थिइस्? गेहेजीले जवाब दिए, हजुरको चाकर कतै पनि गएका थिएनन्। 26 पद। तर एलिसाले त्यसलाई भने, जब ती मानिसहरू आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? रुपैयाँ पैसा वा लुगा लिने वा भद्राक्षका बोटहरू, दागबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू, कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? नामानको कुष्ठरोग त र तेरो सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेहेजी तिनको सामुन्नेबाट गइहाले र त्यो हिउँ जस्तै सेतो कुष्ठरोग भयो। यस वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिउन्। यस वचनको धर्मशास्त्रको खण्डबाट आज मैले वचनको शीर्षक राखेको छु, जीवनमा सही र गलत निर्णयको असर। हाम्रो जीवनमा हामीले गर्ने सही र गलत निर्णयको असर। सही निर्णय गर्दा के हुन्छ, गलत निर्णय गर्दा के हुन्छ भन्ने कुरा हामीले यस खण्डमा हेर्दा, सरसर्ती हेर्दा तपाईँले सबै कुरा थाहा पाइसक्नुभयो। र पनि मैले आज परमेश्वरको वचनको शीर्षक राखेको छु, जीवनमा सही र गलत निर्णयको असर। यहाँ दुईजनाले निर्णय गरेको हामी देख्छौँ। एउटा निर्णय हो नामान सेनापतिले र अर्को गेहेजी एलिसाको चाकरले गरेको हामी यहाँ हेर्न सक्छौँ। दुईजनाको फरक फरक निर्णय छ, जसको निर्णयले गर्दा उनीहरूको जीवनमा भएको घटनाहरू यस क्रममा हामीले हेऱ्यौँ। अब हामी सुरुमा हेर्नेछौँ नामानको निर्णय। नामानले के निर्णय गर्यो र जसको उसले जीवनमा गरेको निर्णयको असर के भयो त नामानको जीवन। अब यसमा नामानको निर्णयमा जानुभन्दा अगाडि हामी नामान कस्ता थिए उसको अलिकति पृष्ठभूमि हामी हेर्न सक्छौँ। यो पहिलो पदमा नै छ यो। नामान अराम राजाका सेनापति थिए। उनले आफ्नो मालिकको दृष्टिमा एक ठुलो मानिस थिए, अति इज्जतदार, किनभने उनले गर्दा नै अरामले परमप्रभुलाई विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए। उनी योद्धा इज्जतदार मानिस थिए, नाम कमाएको मानिस थियो। उसलाई कुष्ठरोग लागेको अवस्था थियो। यहाँ उसलाई नामानलाई कुष्ठरोगबाट निको हुन लागि निम्ति यो दुई पदमा छ, अब आराम दलबाट गएका इजरायलबाट एउटा जवान थिति कैद गरेर ल्याएकी थिइन्, त्यसले नामानको पत्नी चाकरी गर्थिन्। त्यसले आफ्नो मालिकलाई भनी, यदि मेरो मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उनले तिनको रोग निको पारिदिनुहुनेछ। इजरायलबाट ल्याएको एउटा कैद गरेर ल्याएको एउटा ठिटीले के सल्लाह दियो भने आफ्नो मालिकनीलाई, यदि इजरायलमा भएको एलिसालाई उसले भेट गर्यो भने ऊ निको हुन्छ भन्ने कुरा यहाँ उसले बताइन्। यो कैद गरेर ल्याएको यो कमारी भनौँ न यसलाई, उसलाई त अब सानो ठिटी मात्र भने चाहिँ एउटा सानो उमेरको ठिटी, ठिटी भन्नाले हामीले अन्दाजी हामीले उसको उमेरलाई 9 देखि 12 वर्षसम्मलाई हामी बुझ्न सक्छौँ, एउटा ठिटी हो। उसले के भन्दैछ भन्दाखेरि आफ्नो मालिकनीलाई के भन्दैछ भने तपाईँको श्रीमान अथवा मालिकले इजरायलमा भएको एउटा एलिसा भन्ने अगमवक्तालाई भेट गर्नुभयो भने तपाईँको रोग निको हुन्छ भनेर बताइन्। तर नामानले यो कुरा स्वीकार्यो, मान्यो। नामानले त अब रोग हो, यदि मानिसहरूलाई रोग लाग्यो भने, ठुला ठुला रोग लाग्यो भने अनि हामी उपचार गर्ने क्रममा फलाना डाक्टरलाई जचाऊ भनेपछि उतै जान्छौँ, अर्कोलाई जचाऊ भने उतै जान्छौँ। रोग निको पार्न त छ होइन, जता गए पनि हामी जान्छौँ। रोग लागेको मान्छे जुन जुन असल असल डाक्टर पाउँछ त्यता त्यतैतिर जान्छ, उतै उतैतिर लान्छ। यहाँ पनि नामानलाई पनि आफ्नो कुष्ठ रोगबाट निको हुनु परेको छ। त्यति बेला इजरायलमा कुष्ठ रोगहरू चाहिँ यसलाई अपवित्र मानिन्थ्यो र पनि यो चाहिँ राजाको सेनापतिलाई कुष्ठ रोग लागेको अवस्था छ। र कुष्ठ रोग लागेपछि प्राय मानिस धेरै बेरसम्म बाँच्दैन भन्छन्, चाँडै नै उसको मृत्यु हुन्छ भन्ने भनाइ छ। त्यसै कारण अब यो मालिकलाई चाहिँ निको हुन आवश्यक पर्यो। त्यही भएर उसले चाहिँ के गर्यो, ल ठिक छ त्यसो भए अनि मलाई उसलाई ऊ सानो ठिटीले भनेको एउटा सुझावलाई, सानो एउटा भनौँ न, उसले भनेको कुरालाई ऊ मानी, ऊ विश्वास गरी ऊ अगाडि बढ्यो। अनि हामी हेर्न सक्छौँ ऊ जाँदाखेरि यो हामीले 5 पदमा हेर्न सक्छौँ, यसैले नामानको साथमा 70 किलोग्राम सुन, 340 किलोग्राम चाँदी, 10 जोर लुगा लिएर गए। यहाँ त राजाले पो चिठी लेखेर अर्को राजालाई पठाएको थियो। त्यही भएर सायद यो अगमवक्तालाई भेट्न यत्रो सामान त लिएर जानु पर्ने थियो, राजालाई पनि भेट्ने भएर कारणले गर्दाखेरि चिठीमा त्यो लेखेको कारणले गर्दा उसले चाहिँ 70 किलोग्राम सुन, 340 किलोग्राम चाँदी, 10 जोर जुडा लिएर ऊ हिँड्यो। अब हेर्नुहोस् है, अब नामानको निर्णयलाई अब हामी यहाँ हेर्न सक्छौँ। नामानले के सोच्यो भने ऊ सेनापति हो, ठुलो पदमा रहेको मान्छे। अब एलिसाले पनि उसलाई के गर्छ, इज्जत र आदर गर्छ भन्ने कुरा उसको मनमा सोच थियो। हामी यो 9 पदमा हेर्छौँ, यसैले नामान आफ्नो घोडा र रथहरू साथमा लिएर एलिसाको घरको ढोकामा अडिए। अब ढोकामा अड्कियो। अब ठुलो मान्छे गएपछि अब अगमवक्तालाई पनि उसलाई स्वागत गर्छ होला भनेर ऊ सोचमा गएको थियो। अब ठुलो मान्छेलाई त जसले पनि स्वागत गर्छ, ऊ त्यो पहिल्यै विचार उसको गरेर गएको थियो कि अब उसको विचारमा पहिल्यै थियो होला, मलाई अब सबैले इज्जत गर्छ, म राजाको सेनापति हो, मैले गरेँ राजाले परमप्रभुले राजालाई विजय दिनुभएको छ, अहिले म ठुलै मान्छे हो भने उसले मनमा नै आफूलाई सोचेर गयो होला। जाँदाखेरि ऊ अड्किएपछि अब एलिसाको जवाब यहाँ हेरौँ है, 10 पदमा एलिसाको जवाब के छ? एलिसाले उनलाई यसो भनेर एउटा समाचार बाग पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुकी मार, तिम्रो मासु जिउका तिउ शुद्ध हुनेछौ। अब एलिसाले उनलाई भेट्नु त छोडेर के गरेछ, गएर 7 पल्ट डुब्लिकी मार भन्ने खबर पो पठायो त, ढोका पनि खोलेन, समाचार बागलाई पठायो। त्यसपछि नामान के भयो हेर्नुहोस् है। अब त्यसपछि ऊ रिसाएको कुरा हामी हेर्न सक्छौँ त 11 पदमा छ, तर नामान रिसाएर यसो भनेर गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्केर आएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमा हात हल्लाएर मेरो कुष्ठ रोग निको पारिदिनेछन् होला। के दमस्कसमा अबाना र पराबका नदीहरू म तिनमा धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। आइ हेर्नुहोस् है, नामानको निर्णय, उसलाई इज्जत चाहिएको, इज्जत गर्ला आदर गर्ला भन्ने सोचले ऊ गएको थियो। त्यति मात्र नभएर ऊ अगमवक्ता आएर उसको जहाँ उसको कोढ लाग्छ त्यहाँ हात हल्लाएर प्रार्थना गरेर निको पार्छ भन्ने सोचले ऊ सोचेको अवस्था रहेछ। तर ठ्याक्क त्यहाँ त्यस्तो कुरा भएन। उसले एलिसाले डुब्लिके हालेर मात्र 7 पल्ट गएर डुब्ली हाल, त्यसपछि निको हुन्छ भनेपछि र यो सेनापति रिसले चुर भयो। अब यहाँ हेर्नुहोस् है, रिसले गर्दाखेरि, रिस अहङ्कारले घमण्डले जब हाम्रो जीवनमा प्रवेश हुन्छ, हामीमा आउँछ, त्यसपछि हामीले निर्णयलाई गलत निर्णय गर्न सक्छौँ। यो निको हुन भनेर गएको मान्छे, सबै सौगातहरू लिएर निको हुन भनेर गएको यो सेनापति, उसको रिस, घमण्ड र अहङ्कारले गर्दा उसलाई ऊ फर्कनेतिर लाग्यो, रिसले चुर भएर ऊ फर्किने विचार गर्यो। तर त्यति बेला 13 पदमा छ, तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँले गर्नु हुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएको तपाईँले झन् किन नगर्ने? यसैले तल ओर्लेर परमेश्वरको जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुब्की मारे, उनको मासु जिउका त्यौँ भयो, तिनी जवान केटा जस्तो भयो। यहाँ मालिकलाई फेरि नोकरहरूले सम्झाएको अवस्था छ। नोकरहरू भनेको त एकदम त्यति बेलामा त हामीले पनि विचार गर्छौँ एकदम सानो तहको मान्छे हुन्छ, उनीहरूको सल्लाह प्राय मानिसहरूले लिने गर्दैन। तर यहाँ उसले यो सल्लाह लिएको देख्छ। यहाँ अब ऊ अहङ्कारबाट, रिसबाट ऊ फर्केर तल आएको छ। यसको लागि हामी अयुब 32 अध्यायको लागि पनि एकचोटि हेरौँ न। अयुब 32 अध्यायको म 6 देखि 9 सम्म पढ्छु। यहाँ सानो मानिसहरूले दिएको अर्थ कस्तो हुँदो रहेछ भनेर यहाँ 6 पद छ। तब बुजिया बाकेलका छोरा एलिहुले भन्न सुरु गरे, म त उमेरमा सानै छु अनि तपाईँहरू पाको हुनुहुन्छ, यसै कारण तपाईँको सामुने मेरो ज्ञान देखाउन चाहिन र चुप लागेर बसेका थिए। मैले विचार गरेँ, उमेरले बोल्नुपर्छ, उमेर ढल्केकाहरूलाई आफ्नो बुद्धि प्रकट गर्नुपर्छ, तर मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ, सर्वशक्तिमानको साथ, जसले त्यसमा समशक्ति दिन्छ। बुढाहरूले मात्र बुद्धिमान हुँदैनन् अथवा जे ठिक छ सो बुझेकाहरूले मात्र गर्दैनन्। भनाइको अर्थ यहाँ उमेर गएका बुढापाकाहरूसँग मात्र ज्ञान बुद्धि हुँदैनन्, उनीहरूले मात्र राम्रो कुरा गर्छ भन्ने कुरा होइन, सानोले भन्नेको कुरा पनि सल्लाहहरू लिनुपर्छ भन्नेको अर्थ हो यहाँ। त्यसै कारण यहाँ दुईटाको सल्लाह लिएको हामी देख्छौँ। नामान निको हुन, नामान निर्णय गर्नेलाई सहयोग पुर्याएका नामानका विश्वासयोग्य नोकरहरू भनौँ न, एक प्रकारले भन्यो भने उनीहरू विश्वास एउटा ठिटीले गएर इजरायलको अगमवक्तालाई भेट, निको हुन्छ भन्ने कुरा भन्यो, उनीहरू गयो। त्यसपछि दोस्रो चाहिँ फेरि ऊ फर्कन रिस भएको कारणले फर्कन लागेको बेलामा नोकरहरूले फेरि पनि सम्झायो, होइन? सम्झाएपछि ऊ सम्झियो। त्यसपछि ऊ गएर इजरायलकोमा त्योमा 7 पल्ट डुब्की हारेर ऊ निको भयो। हामी एउटा खण्ड हेर्न सक्छौँ लुका 4:27 मा। त्यति बेला इजरायलमा कुष्ठरोगीहरू धेरै थियो, तीमध्ये यहाँ बाइबलमा एकजना उही मात्र निको भएको छ। 27 पद है, लुका 4:27 पदमा, एलिसा अगमवक्ताको बेलामा इजरायलमा धेरै कुष्ठरोगी भएका तापनि सिरियाली नामान मात्र निको पारिए, अरू कोही निको पारिएनन्। त्यो समयमा चाहिँ त्यहाँ त्यति बेला चाहिँ धेरै यस्ता कुष्ठरोगी भएको धेरै थियो, त्यसमध्ये एलिसाले यही नामान एकजनालाई मात्र निको पारेको कुरा छ। नामानलाई के भनेर प्रार्थना गरे निको पारे पनि खोल एउटा गएर डुप्लिकेट मार अनि निको हुन्छ भनेर भनेको अवस्था थियो। त्यसै कारण नामानले आफ्नो रिस त्याग, सबै भनौँ न रिस क्रोधलाई त्यागेपछि बल्ल ऊ निको भयो। त्यसै कारण हाम्रो जीवनमा पनि कहिलेकाहीँ रिस, अहङ्कार, घमण्डले गर्दाखेरि हामी गलत निर्णय गर्न सक्छौँ, हामी गलत निर्णयमा पुग्छौँ। त्यसलाई सच्याउनलाई सानोभन्दा सानो मान्छेले सल्लाह दिएको सुझाव हामीले लिनुपर्छ। हामी मण्डलीमा धेरै विश्वासीहरू छौँ। जसरी यहाँ दुईटा नोकर विश्वासयोग्य भए, त्यसै कारण हामी मण्डलीका विश्वासीहरूले पनि हामीले अगुवाहरूलाई विश्वासयोग्य साथ सल्लाह मात्र दिनुपर्छ। हामीले खालि गनगन कुरा, यो मिलेन त्यो मिलेन, यसो भयो त्यसो भयो भन्ने गर्ने होइन। यस अनुसार हामीले भन्ने हो भने हामीले मण्डलीमा केही कुराहरू मिलेको छैन भने सल्लाह सुझावको रूपमा दिनु। जसरी नोकरहरूले यहाँ सल्लाह सुझाव दिए, त्यसकारण मण्डलीका विश्वासीहरूले पनि यदि मण्डलीको केही उन्नति प्रगतिको लागि छ भने यसै सुझावहरू दिन सक्छ। ती सुझावहरू लिएको कारणले गर्दा मण्डली अझै पनि अगुवाहरूले अगाडि बढाउन सक्छ, परमेश्वरमा अझै अगाडि बढाउन सक्छ। त्यसै कारण यहाँ एउटा नामानले एउटा निर्णय गर्यो, जो निर्णय चाहिँ जीवनमा सही निर्णय थियो, जसले गर्दा ऊ जीवनभरि कुष्ठ रोगबाट छुटकारा पायो। त्यसकारण हामीहरू जीवनमा हामीले गर्ने निर्णयमा धेरै असर पर्छ। त्यसकारण हामीले कस्तो निर्णय गर्छौँ त्यसमा हामीले धेरै विचार गर्नुपर्छ। अहङ्कार, रिसमा यस्तोमा निर्णय गरिएको छ भने त्यो निर्णय गलत हुन्छ। यहाँ हामीले भर्खर हेऱ्यौँ, त्यो झनै गलतै भएको थियो। ऊ फर्केको भए ऊ रोगै निको हुने थिएन, तर फेरि उसलाई सम्झाएको कारणले ऊ निको भयो। त्यसै कारण जीवनमा सही निर्णयले नै हामीलाई सही ठाउँमा पुर्याउँदछ। अब दोस्रोमा हेरौँ गेहेजको निर्णय। गेहेजले कस्तो निर्णय गरे त उसले? अब हामी यसलाई कहाँबाट हेरौँ भन्दाखेरि 19 पदबाट हेरौँ। एलिसाले भने शान्तिसँग जाऊ। नामान निको भएपछि शान्तिसँग जाऊ। नामानले आफ्नो यात्रामा अलिकति परसम्म मात्र पुगेकी थिए, तब परमेश्वरका जन एलिसाको चाकर गेहेजीले आफ्नो मनमा भन्यो, मेरो मालिकले त यी अरामी नामानलाई उनले ल्याएको चिज नलिएर सजिलैसित पठाए। सजिलैसित पठायो भने के के पठाएर रहेछ भन्दाखेरि 70 किलोग्राम सुन, 340 किलोग्राम चाँदी, 2 जोर 10 जोर लुगा यो सजिलैसँग पठायो भनेर उसलाई छटपटी भएछ। परमप्रभुको जीवनको शपथ खाएर म भन्छु, म कुदेर गई उनलाई भेट्ने र उनीबाट केही लिनेछु। 21 पद, यसैले गेहेजीले नामानको पछि पछि हतार हतार गरी कुदेर गए। जब नामानले त्यसलाई आफूतिर कुदेर आइरहेको देखे, तब त्यससित भेट गर्नलाई उनी आफ्नो रथबाट ओर्लेर उनीलाई सोधे, के सबै ठिक छ? गेहेजीले जवाब दियो, सबै ठिक छ। मेरो मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुई जवान मानिसहरू भर्खरै आएका छन्, कृपया गरी तिनीहरूलाई एक टोडा चाँदी दुई जोर लुगा दिनुहोस्। नामानले भने, निश्चय दुई टोडा नै लैजाऊ न। उनले गेहेजीलाई ती लानलाई ढिपी गरे अनि उनले ती दुई टोडा चाँदी दुई जोर लुगा दुईवटा थैलीमा बाँडिए। उनले आफ्नो दुई जना नोकरलाई ती दिए। ती बोकेर उनीहरूले गेहेजीको अघि अघि हिँडे। जब गेहेजीले डाँडामा आइपुगे तब त्यस चिजलाई दुई नोकरबाट लिएर घरमा राख्यो। हेर्नुहोस् है त्यो। अब यहाँ चाहिँ के भयो, गेहेजी चाहिँ सौगातको पछि पछि लागेको छ। उसले ल्याएको, सेनापतिले ल्याएको सौगातको पछि लागेको, उपहारको पछि पछि लागेको छ। उसलाई धेरै लोभ लागेको छ यहाँनिर, किनभने यहाँ भनेको छ कति 70 किलोग्राम सुन, 340 किलोग्राम चाँदी र 10 जोर लुगा, यी सबै फर्काएको देखेर उसलाई एकदमै बेचैनी भयो। ऊ फेरि पछि पछि दौडेर गएर लिन माग्यो। उसले त्यहाँ बहाना बनायो, विभिन्न प्रकारको बहाना हामीले माथि हेऱ्यौँ। एक टोडा चाँदी र दुई जोर लुगा उसले माग्यो, तर नामानले उसलाई दुई नै लैजाऊ भनेर भन्यो। अनि एक टोडा चाँदी कति हुन्छ भन्दाखेरि 34 किलोग्राम हुन्छ। यो बाइबलको तलमा लेखेको छ, मेरो बाइबलकोमा, तपाईँहरूकोमा लेखेको छ कि छैन हेर्नु होला। 1 किलो चाँदी चाहिँ 34 किलोग्राम हुन्छ, दुई गर्दाखेरि 68 किलो भयो। सायद त्यो गेहेजीले त्यो बोक्न सक्दैन थियो होला, त्यही भएर नोकरहरूलाई बोकाएर लगेर उसको घरमा राख्यो। गेहेजीको निर्णय गलत निर्णयले हेर्नुहोस् है। अब त्यसपछि अब 26 पद हामी हेऱ्यौँ, 25 पद हेरौँ। त्यो भित्र गएर आफ्नो मालिक एलिसा सामुने खडा भयो। अब भित्र गएर मालिकको एलिसाको सामुने खडा भयो। एलिसाले सोध्यो, गेहेजी त कहाँ गए थिइस्? अब सोध्यो एलिसाले, त कहाँ गएको थिइस् भनेर। गेहेजीले जवाब दिए, हजुरको चाकर कतै पनि गएको थिएन।
ल, ऊ दौडेर त्यहाँ सामान सबै लिएर घरमा थुपारेर आएको छ। यहाँ उसले भन्दैछ म कहीँ पनि गएको छैन भन्दैछ, यहाँ झुट बोल्दैछ। ऊ गएर सबै घर सामानहरू उपहार लिएर घरमा राखेर आइसक्यो। यहाँ आएर उसको अगाडि मैले केही पनि लगेको छैन भनेर उसले जवाब दिँदैछ। अब यहाँ यसरी जवाब दिन्छ। तब एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? अब यो एलिसा चाहिँ एलियाबाट दोब्बर आशिष पाएको, दोब्बर आत्माको भरपुर पाएको व्यक्ति अगमवक्ता थियो। त्यसकारण यो एलिसालाई सबै कुरा थाहा थियो। अनि एलिसाले जब यहाँ जवाब दिन्छ, रुपैयाँ पैसा, लुगा लिने, भद्राक्षका बोटहरू, दागबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू कमारा कमारी ग्रहण गर्ने यो समय होइन हो र भनेर सोधेछ। यो समय होइन, गलत समय। त्यहाँ यो समय त निको पार्ने समय थियो, भन्दाखेरि कसैलाई सहायता गर्नुपर्ने समय थियो। त्यसकारण गेजले यहाँ गलत निर्णय गरेको कारणले गर्दाखेरि 27 पद हेरौँ, नामानको कुष्ठ रोग त र तेरो सन्तानमा सधैँको लागि टाँसिनेछ। जीवनभर उसलाई कुष्ठ रोग लाग्यो। उसको एउटा गलत निर्णयले गर्दा जीवनभर उसलाई कुष्ठ रोग लाग्यो। ऊ खास एलिसाको चाकर थियो र पनि उसले त्यो उपहारको पछि लाग्यो, सौगात देखेर उसलाई माया लाग्यो, लोभ लाग्यो, त्यसको पछि पछि लाग्यो। त्यसकारण सौगातको पछि लागेको कारणले गर्दा उसले जीवनमा एउटा गलत निर्णय के गर्यो, 2 टोडा चाँदी र 2 जोर लुगा आफ्नो घरमा राखेको कारणले गर्दाखेरि, त्यत्तिको लोभले गर्दाखेरि उसको जीवनभरि ऊ कोढ हुनु, कुष्ठरोगी हुनु पर्यो र जीवनभरि उसलाई कुष्ठरोग लाग्यो। जीवनभर उसले गलत निर्णय गरेको कारणले। यहाँ एउटा सही निर्णय गरेको व्यक्तिले, नामानले सही निर्णय गरेको कारणले गर्दाखेरि ऊ कुष्ठरोगबाट जीवनबाट छुटकारा पायो। अर्कोले गलत निर्णय गरेको कारण गरी जीवनभरि ऊ कुष्ठरोगी हुनु पर्यो। त्यसै कारण हाम्रो जीवनमा हामीले गर्ने निर्णयले धेरै असर पर्छ। सही र गलत निर्णयले हाम्रो जीवनमा धेरै असर पार्छ। त्यसै कारण घर परिवारमा हामी हुन्छौँ, त्यस सानाहरूले दिएको सल्लाह जवान भाइ बहिनी छोराछोरी होला, कहिलेकाहीँ बुवा आमालाई पनि सल्लाह दिन्छ होला, कहिलेकाहीँ छोराछोरीको सल्लाह बुवा आमाले मान्दैन। यहाँ अनुसार सल्लाह हामी सबैको लिनुपर्छ, निर्णय गर्ने कुरा चाहिँ हाम्रो हुन्छ। त्यसै कारण हामी सबै विश्वासी दाजुभाइ दिदीबहिनी आज हामी यहाँ छौँ, हामीले एउटा निर्णय गरेर आएका छौँ। त्यो निर्णय हो हामी येशूको पछि हिँड्ने निर्णय गरेर आएका छौँ। हामी येशूको पछि हिँड्ने निर्णय गरेर आएको कारणले गर्दाखेरि हाम्रो लागि परमेश्वरले अनन्त जीवन राखिदिनु भएको छ, स्वर्गको हकदार हामीलाई बनाउनु भएको छ। यी निर्णयबाट आज हामी पछि हटेको भएदेखि हाम्रो यदि हामीले त प्रभुलाई येशू प्रभुको पछि हिँड्ने निर्णय गरेको कारणले गर्दा हामीले अनन्त जीवन पायौँ, तर कतिले जीवनमा यो निर्णय नगरेको कारणले गर्दा सधैँको लागि नरकुण्डको भागीदार हुनु परेको अवस्था छ। त्यसकारण जीवनको निर्णयमा धेरै फरक पर्छ। हामीले यही निर्णय हो हाम्रो निर्णय, यो निर्णयबाट हामी पछि हट्नु हुँदैन। येशूको पछि हिँड्ने निर्णय, जो निर्णय सधैँ मृत्युले अलग नगरेर जीवनभरि स्थिर विश्वासमा स्थिर र बलियो भएर येशूको पछि हिँड्ने निर्णय हामीले त्याग्नु हुँदैन। यदि हामीले येशूको पछि हिँड्ने निर्णय छोड्यौँ भने त्यही दिन नै हाम्रो निम्ति नरकुण्डको भागीदार हामी हुन्छौँ। त्यसै कारण हामीले एउटा भजनमा गाउँछौँ नि, येशूको पछि म हिँड्न लागेँ, बुबाले आमाले त्यागे तापनि, बुबाले त्यागे तापनि, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागेँ, फर्कँदिन फर्कँदिन फर्कँदिन, येशूको पछि म हिँड्न लागेँ। त्यसै कारण आज हामीले गर्ने निर्णयले हाम्रो जीवनमा धेरै असर पर्छ। यहाँ एउटा सानो एउटा ठिटीले एउटा सल्लाह दियो, जो नामान परमेश्वरलाई चिनेको थिएन इजरायलको, तर उसलाई परमेश्वर चिन्ने अवसर पनि उसले दियो। इजरायलमा परमेश्वर हुँदो रहेछ, अब म जीवनभरि उहाँको सेवा गर्छु भनेर, आराधना गर्छु भनेर यहाँ नामानले भनेको अवस्था छ। त्यसै कारणले हामीले गर्ने जीवनका निर्णयहरू सही र गलत निर्णयले हाम्रो जीवनलाई धेरै असर पार्छ। हस्, आजको वचनलाई म यति नै राख्नेछु। पास्टर गुरुबा अशोक मुखिया आउँदै गर्दाखेरि म क्वायर झुन्डलाई एउटा गीत, एउटा भजन गाउनलाई अनुग्रह गर्छु। येशूको पछि म हिँड्न लागे, फर्कँदिन फर्कँदिन।